र भस्म लेपन गर्दा, भस्म धारण गर्दा सकिन्छ सम्भव भएसम्म गुरु आश्रित भएर, गुरुको चरणमा बसेर, गुरु धारण गरेर त्यो पान लिनुस्, गुरुसँग लिनुस् पहिला। सकेसम्म गुरुबाट धारण गरेर लिने र गुरु पनि भगवान शङ्करको परम भक्त गुरुलाई नै छान्नु होला। र यहाँ बडो सुन्दर भावसँग भनिएको छ, त्रिपुण्डम सजलम भस्म धृत्वा पूजां करोति यः शिव पूजा फलं साङ्गं तस्यैव हि सुनिश्चितम्। जो कोहीले पनि त्रिपुण्ड धारण गर्दछ, भगवानको भस्मको तिलक धारण गर्दछ भने निश्चित रूपमा भगवान शङ्कर, त्यो व्यक्तिले भगवानको पूजा पनि गरिरहनु परेन, जल चढाइरहन पनि परेन, भगवानलाई माला चढाइरहन पनि परेन, बेलपत्र चढाइरहन पनि परेन, निश्चित रूपमा भगवानको भइसक्यो रे। मात्र तिलक धारण, भस्म मात्र धारणले। ल हेर्नुहोस् त, एकचोटि भन्नु त हर हर महादेव। मात्र भस्म धारणको यति ठुलो महिमा रहेछ कि भगवान शङ्करजीको भस्म मात्र पर्यो। अब भगवान शङ्करजी त चिता भस्म पनि प्यारो लाग्छ भगवान भोले बाबालाई। ल हेर्नु है, चिता भस्म। त्यही भएर हजुरहरू याद गर्नुहोस् त, कृष्ण मन्दिरको छेउमा घाट हुन्छ? घाट हुन्छ? राम मन्दिरको छेउमा घाट हुन्छ? शङ्करजीको मन्दिरमा आएर पनि भोले बाबाले कमसेकम सुन्नु पर्यो के, यो दिन फेरि कहिले आउला, हो कि होइन हजुर? एकचोटि हर हर महादेव। त यहाँ भगवान शङ्करजीको जो अन्तिम समयमा हामी जाने घाट छ, चिता भस्म, चिता हेर्नु त, कृष्ण मन्दिरको अगाडि घाट छैन, राम मन्दिरको अगाडि पनि घाट छैन, नारायणको मन्दिरको अगाडि पनि घाट छैन, तर घाट कहीँ छ त भगवान शङ्करजीको मन्दिरको अगाडि नै छ, हो कि होइन हजुर? किन भगवान भोले बाबालाई त्यो चिता जलाउँदै गरेको धूपको पनि भगवानलाई बास्ना आउँदछ। भगवान भन्नुहुन्छ, यदि जीवन पर्यन्तसम्म तिमी मेरो स्मरण नगर, जीवन रहुन्जेलसम्म मेरो नाम नल्याऊ, तर पनि तिमीलाई अन्तिम समयमा अँगाल्नेवाला त मै हुँ भन्नुहुन्छ। भन्नुहोस् त हर हर महादेव। त्यही भएर हर व्यक्ति सनातनी हो। सनातनको अर्थ भगवान शङ्करजी पनि स्वयं सनातन। हामी जुन सनातन सभ्यतामा हुर्केका छौँ नि, हामी सबै शैव भगवान शङ्करजीकै सन्तान हो, भगवान भोले बाबाका सन्तान, जसको परम कृपा हेर्नुहोस् त। त्यही भएर मैले अघि भने नि, हाम्रो त राष्ट्रदेव पनि पशुपतिनाथ, आराध्य देव पनि पशुपतिनाथ। हामी नेपालीले त गौरव गर्नुपर्छ, हामीले चलाउने पैसाको नोटमा पनि पशुपतिनाथै हुनुहुन्छ हजुर। खाने अन्न त्यसैबाट आउँछ, भगवान भोलेनाथको कृपा हो। बिना भोलेनाथ केही हुनेवाला छैन। बिहान उठेदेखि सुतुन्जेलसम्म वहीँ चाहियो, जसको कृपाले हामी यहाँ छौँ, जिउँदैछौँ, हिँड्दैछौँ। अन्तिम समयमा जाने त त्यही घाटमा छ कि, त्यहाँ पशुपतिको घाटमा प्रतिदिन लास जल्दछ, हो कि होइन? हो नि। हजुरको त्यहाँ पर बानेश्वर चोकमा 10 तलाको घर भए पनि जलाउने बेलामा त पशुपतिको घाटै चाहिन्छ, हो कि होइन हजुर? हजुरको छोरा नातिले त्यही घरभित्र सजाएर राख्छन्। चाहियो त यही घाटै चाहियो। जिन्दगीभरि फर्केर हेर्न जान मन लागेको थिएन, आउनु पर्यो अन्तिममा त्यही। जति घरमा फुलबुट्टा सजाएर राखे पनि, दराजभरि सारी सजाएर, कोट प्यान्ट सजाएर राखे पनि अन्तिम समयमा त त्यही चाहिँदो रहेछ। यही ठाउँ आउनु पर्ने रहेछ, भोले बाबाकै शरण पर्नु पर्ने रहेछ। त्यही भएर शिव महापुराणमा भनिएको छ, भगवान शङ्करजीलाई दुध चढाऊ, जल चढाऊ, फल चढाऊ, बेलपत्र चढाऊ, तर त्योभन्दा अगाडि भगवान शङ्कर विराजमान भएको मान्छे जो भोको छ त्यसलाई पनि सेवा गर। त्यो पनि हेर, भोले बाबा प्रत्येक जीवभित्र हुनुहुन्छ। सबके उर अन्दर ही बसे हो, जानै हो भाव कुभाव। भगवान सबको भित्र हुनुहुन्छ रे, अनि भाव र कुभाव हेर्दै हुनुहुन्छ। हजुरभित्र के छ? बाहिर त बडो मिठो बोल्नुभयो, तर भित्रको मनले चाहिँ नराम्रो भन्दैछ भने भगवान त त्यो पहिला भित्रकै हेर्नुहुन्छ नि, बाहिरको होइन। एक लोटा जल चढाउँदै गरेको हात पवित्र छ, त्यति नै पवित्र एउटा भोकोलाई भोजन गराउने हात पवित्र छ भनिएको छ। त्यही भएर दुवै कर्मलाई उत्तिकै उतारेर लिएर जानुहोला। शिवशङ्कर भोलानाथको आजको आनन्दको हरि।
जय हो। जय।
मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण।
मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। राधे। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो खोज्दै भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो खोज्दै भन्देऊ नारायण।
हरि शिव भनन, शिव भनन, छैनन् शिव वनमा भित्री मनमा।
शिव भनन, शिव भनन, छैनन् शिव वनमा भित्री मनमा। शिव भनन, शिव भनन, छैनन् शिव वनमा भित्री मनमा।
सबैले हात माथि उठाउनुहोस् त, सबैजनाले हात माथि उठाएर ताली बजाउँदै जय शम्भो, हर हर महादेव। यति बेला हाम्रो बीचमा यति होम ज्ञान महायज्ञका प्रमुख सङ्कल्पकर्ता श्रद्धेय बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको आगमन भएको छ। पूज्य महाराजश्रीलाई सबैले आनन्दका साथमा स्वागत गरौँ। जय हो।
शिव भनन, शिव भनन, छैनन् शिव वनमा भित्री मनमा।
जय शम्भो, हर हर महादेव।
शिव भनन, शिव भनन, छैनन् शिव वनमा भित्री मनमा। शिव भनन, शिव भनन, छैनन् शिव वनमा भित्री मनमा। हरे छैनन् शिव वनमा भित्री मनमा। हरे छैनन् शिव वनमा भित्री मनमा।
हरि। अब भगवान भोले बाबालाई भनौँ है फेरि। यो पनि शिवको, पनि शिवको, सारा संसार शिवको, हामी पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
जय हो बाबा पशुपतिनाथको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
शम्भो। सबैले हात माथि गराउनुहोस् एकपटक, सबैले हात माथि। अब यसरी हल्लाउनुहोस् सबैले। जय हो। आहा, कति दिव्य। जय शम्भो। अब सबैले ताली बजाउनुहोस्। एक, दुई, एक, दुई, हरि बोल।
यो पनि शिवको हरि, त्यो पनि शिवको, यो पनि शिवको हरि, त्यो पनि शिवको, ए सारा संसार शिवको, म पनि शिवको। हरि सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हरे सारा संसार शिवको, म पनि शिवको। हरे सारा संसार शिवको, म पनि शिवको।
शिवशंकर भोलानाथको
जय